यहाँ चैते दसैँमा सोह्र श्राद्धको बेलामा पनि धेरै मेला लाग्ने गर्छ।
ए यो फिल्म राख्नु
चैते दसैँको बेला, सोह्र श्राद्धको बेला, अन्य बेलामा पनि मगा जुठा सुत्केरा नभएको बेलामा आएर श्राद्ध गर्छन्। एकोदिष्ट भनेको मरे तिथिमा गर्ने श्राद्ध, पार्वण भनेको सोह्र श्राद्धमा गर्ने श्राद्ध, एको पार्वण भनेको सोह्र श्राद्धमै बितेका भए गर्ने श्राद्ध, तीर्थ श्राद्ध भएका मगा जुठा सुत्केरा नभएका बेलामा कुनै एक अङ्ग नहुनेहरूले पितृहरूको उद्धारका लागि दिइने श्राद्धलाई तीर्थ श्राद्ध भन्छ। त्यसमा जतिलाई तर्पण दियो त्यतिलाई पिण्ड दिइन्छ। ऐपछि त्यसरी एउटा पिण्ड दिइन्छ, छवटा पिण्ड दिइन्छ। तर यो तीर्थ श्राद्धमा जतिलाई तर्पण दियो त्यतिलाई पिण्ड दिने पनि प्रधान छ। यो श्राद्ध अति उत्तम चिज हो। पितृहरूको उद्धार गर्ने ठाउँ कागबेनी हो। यो विश्वमा चर्चित ठाउँ हो।
कहिले कहिले गरिन्छ खासमा पिण्ड दिने श्राद्ध गरिन्छ?
यो सर जुठा सुत्केरा नपरेको बेला तीर्थमा मुक्तिनाथ दर्शन गर्ने भनेर आइन्छ, तर यहाँ कागबेनी यहाँ तर्पण पिण्ड दिएर मात्रै माथि जाने हो। कतिपय बुवा आमा भएकालाई परेन, यदि बुवा आमा नभएकाहरूलाई पितृको उद्धार गर्नलाई यहाँ चाहिँ आएर स्नान गरेर अब जनै फेर्नेहरूले जनै फेर्ने, सूची जे सकिन्छ गर्ने, अनि पितृहरूको लागि चाहिँ दुई चार पैसा दान गर्ने, एक दुई मुठी दान दिने, फलफुलहरू अर्पण गर्ने, वस्त्रहरू पितृहरूले प्राप्त गर्छन् भनेर गरिदिने र पिण्डहरू पितृहरूको लागि चाहिँ अर्पण गरिदिने र गङ्गामा स्नान गराइदिने। कोही दुई चारजना मान्छेहरू कन्याकेटीहरू आयो भने त्यस्ताहरूलाई पनि ब्राह्मणहरूलाई यसो एक दुई रुपियाँ दान दिने र पितृहरूको उद्धार हुन्छ। त्यही भनेको छ सर, शास्त्रमा त्यही हो। र भुजुण्डी ऋषिले चाहिँ मनाङको तिलिचोमा तपस्या गरी यो काग खोलामा आएर स्नान गरेर पितृलाई तर्पण दिएको ठाउँ यो नेपालको सबभन्दा महिमा भएको ठाउँ हो। भारत भन्छन्, काशी गया भन्छन्, यो नेपालको जतिको यो कागबेनीको जतिको भ्यालु अन्यत्र छैन मलाई लाग्छ। म यज्ञप्रसाद शर्मा वडा सचिव पनि हो। म यो जिल्लामा चाहिँ 30 वर्ष अगाडिदेखि म कार्यरत छु, जाहिर 35 वर्ष नै भइसक्यो। र यो यही गाविसमा यही वडामा को 4 नम्बर, 5 नम्बर, 3 नम्बर वडाको वडा अध्यक्ष, वडाको सचिव पनि हो।